होइन? हाम्रा गल्लीहरू फोहोर नदेखियोस्, पहिलाभन्दा धेरै सफा देख्छु, तर त्यस्तो खास 100% पनि भएको छैन। हाम्रा ड्रेनहरूमा अझै पनि त्यो त्यहाँ तलतिर फ्यान्टाको बोतल सिक सिक लागिसक्यो, मलाई अघि उठाउँ कि जस्तो लागिसक्यो,
171औं हप्ता लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको अन्त्यतिर आइसकेका छौँ र आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको निमित्त यस कार्यक्रमको परिकल्पनाकार, नेतृत्वकर्ता धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
फराकिलो छैन, कुचुक्क परेको ठाउँमा बसिएको छ। तर जे जस्तै भए पनि कार्यक्रम भइराखेको छ। यता बस्दा पनि हुन्थ्यो पारिपट्टि, ठिकै छ। तर सबैजनालाई नमस्कार छ। हामी लागु औषध दुर्व्यसन विरुद्ध बोलिरहेका छौँ, सधैँभरि बोलिरहेका छौँ, बोलिरहनु पर्छ, निरन्तर बोलि नै रहनुपर्छ। किन बोलिरहनुपर्छ भन्दाखेरि समस्या आइरहन्छ, बोलिरहनुपर्छ, भोक लागिरहन्छ, खाइरहनुपर्छ भने जस्तो समस्या रहिरहन्जेलसम्म हामी बोलि नै रहन्छौँ। धरान 17 को बिचघोपा भन्ने चोक हो यो। यहाँ ठिकै छ। ल, यो देश सुधार्ने पनि तिमी नै हौ, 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 हैन? यो देश बनाउने पनि तिमी नै हौ, देश बचाउने पनि तिमी नै हौ। त्यसो भएको कारणले हामी देश बनाउनका लागि, देश बचाउनका लागि सधैँभरि सक्रिय रहनुपर्छ। सबैलाई अनुरोध छ। थुप्रै कुराहरू छन् भन्नुपर्ने, तर नभनौँ है, किनभने जति भन्दा पनि त्यति नै हो, बुझ्नुपर्ने कुरा छोटो हुन्छ है। दुईटा शब्द छ, नो ड्रग्स भन्छौँ, त्यो दुईटा शब्द बुझ्नुपर्ने हो। हाम्रो यो कार्यक्रममा जति लामो बोल्दा पनि नो ड्रग्स भन्ने बुझ्नुपर्ने हो र त्यो कुरा हामीले बुझिराखेका पनि छौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु। धरान उपमहानगरपालिका हुन त अब यहाँ सबै पेसा गर्ने मान्छे, सबै जातका मान्छे, सबै धर्म मान्ने मान्छे, सबै वर्गका मान्छे छौँ। तर धरान उपमहानगरपालिकाको एउटा एक पाटोको परिचय चाहिँ लाउरेको सहर भन्ने छ। लाउरेको सहर भन्ने बित्तिकै अलिकति यसो पैसावालको सहर भन्ने पनि बुझिन्थ्यो, अहिले पनि बुझिन्छ। हुन त अब अधिकांश लाउरेहरू युकेमा हुनुहुन्छ। अनि लाउरेको छोराहरू भान्जाहरू भन्दो रहेछन् होइन। भान्जाहरू चाहिँ एक समयमा लागु औषधमा थुप्रो फस्ने गर्थे भन्ने पनि हामीले बुझ्न सकिन्छ, सुन्न सकिन्छ। अहिले चाहिँ लागु औषधमा फस्नका लागि भान्जा नै हुनुपर्छ भन्ने रहेनछ होइन। अव्यवस्थित बसोबासी, सुकुम्बासी बस्तीहरूमा पनि लागु औषधको तपाईँको चाहिँ सेवनकर्ताहरू, त्यहाँ बेचबिखन गर्ने मानिसहरूको प्रशस्त उपस्थिति रहेछ भन्ने पनि हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि सबै वर्गको मान्छेले लागु औषध सेवन गरिराखेको भन्ने परिप्रेक्ष्य वर्तमानको परिप्रेक्ष्य हो। यसलाई कसरी घटाउन सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो ठुलो चासो र चिन्ता छ। सबैलाई अनुरोध गर्न चाहन्छु, नानीहरू, स्कुले नानीहरू होइन, स्कुले नानीका आमा बाबाहरू सबैजना हामीले अभिभावक, विद्यार्थी होइन, नागरिक समाज सबैले ध्यान दिनुपर्ने कुरा छ। अब हामीले लागु औषध सेवन गर्दैनौँ, गर्नु हुँदैन। लागु औषध सेवन गर्दाखेरि के हुँदो रहेछ भन्ने बारेमा अहिले भर्खरै मभन्दा अगाडि बोल्नुहुने पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ है। यही बसेर खान्थ्यौँ, झगडा हुन्थ्यो, मलाई यस्तो भयो, 12 वर्ष लाग्यो मलाई रिकभर गर्न भन्ने कुराहरू उहाँको सुन्दाखेरि मलाई चाहिँ पीडा महसुस भयो होइन। त्यो पीडा मान्छेको जीवनमा नआओस् भन्न खातिर हामीले चाहिँ एउटा सावधानी पूर्वक बाँच्नुपर्छ भन्ने एउटा प्रिकसन्स काम गरिरहेका छौँ, प्रिकसनको रोकथामको काम गरिरहेका छौँ। आज 171 हप्ता भयो, थुप्रै हप्ताहरू हामीले चाहिँ बिताएका छौँ।
यसरी नै यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अभियानमा सबैले हामीले समय खर्चेका छौँ यो अभियानलाई यहाँसम्म ल्याउनका लागि। सबैले होइन योगदान गरेका छौँ। सम्पूर्ण अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। लेटली हामीसँग चाहिँ थुप्रै संस्थाहरू पनि जोडिनु भएको छ। यता भद्रजीवन उपचार पुनर्स्थापना केन्द्र भन्ने, धरान पुनर्स्थापित समूह भन्ने, होइन, नव आस्था पुनर्जीवन केन्द्र भन्ने, या यस्ता चाहिँ ब्यानर सहित पनि हाम्रा साथीहरू हामीसँग जोडिएर आउनुभएको छ। धन्यवाद दिन चाहन्छु। र यस्ता नानीहरूलाई बचाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य रहन्छ। यो नानीहरू लागु औषध दुर्व्यसनमा नफसुन्, फस्न दिनु हुँदैन भन्ने हाम्रो उद्देश्य हो र त्यसमा हामी दत्तचित्त भएर लागिरहेका छौँ। टोल टोलमा, चोक चोकमा, होइन, वडा वडामा हामीले चाहिँ नि यो अभियान सञ्चालन गर्नुपर्छ। घरै पछि यो अभियान सञ्चालन होस् भन्ने हाम्रो अनुरोध छ, होइन, हाम्रो शुभकामना पनि छ। हामीले धरानलाई लागु औषध दुर्व्यसनीको सहर भनेर हामीले चिनाउनु छैन। विगतमा थियो होला एक समय यस्तो खालको समस्या निकै थियो होला, अहिले बिस्तारै बिस्तारै घटिरहेको छ भन्ने पनि तथ्याङ्कले जनाएको छ। घटाउनु पर्छ, घटाउँदै जानुपर्छ है। तपाईँ हामी सबै मिलेर प्रयास गऱ्यौँ भने सम्भव छ, तर नगर प्रमुख एक्लैले सम्भव हुँदैन, होइन, केही मान्छे थोरै मान्छेहरूले मात्रै कराएर सम्भव हुँदैन। प्रहरीले प्रशासनले मात्रै यसलाई नियन्त्रण गर्न चाहेर पनि हुँदैन। हामी सबैजनाले नियन्त्रण गर्नुपर्छ। र हाम्रा नानीहरूलाई हामीले चाहिँ नि अब होइन लालन पालन मात्रै गरेर हुँदैन, शिक्षा दीक्षा दिएर होइन राम्रो गाइड गर्नुपर्छ भन्ने पनि छ। र सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा अझ बेटर हुँदै जाओस्। धरान भनेको एउटा राम्रो सहरको रूपमा स्थापित गर्नका लागि हामी सबै धरानवासीको उत्तिकै सहयोगको खाँचो छ, सहकार्यको खाँचो छ, होइन। हाम्रो गल्लीहरू फोहोर नदेखियोस्, पहिलाभन्दा धेरै सफा देख्छु, तर त्यस्तो खास 100% पनि भएको छैन। हाम्रा ड्रेनहरूमा अझै पनि त्यो त्यहाँ तलतिर फ्यान्टाको बोतल सिक सिक लागिसक्यो, मलाई अघि उठाउँ कि जस्तो लागिसक्यो। त्यहाँ परतिर तल भोलाको खोल, होइन, त्यो चिया खाएर फालेको, कफी खाएर फालेको कपहरू, यो सबै हामीले नै फालेको होला, होइन कि विराटनगरको मान्छे आएर फाल्यो, त्यहाँ फाल्यो, त्यो बसमा हिँड्नेहरूले एक दुईवटा फाल्यो होला, तर धेरै जसो चाहिँ हामीले नै फालेको है। हामीले आफ्नो फोहोरमा मैलालाई कसरी व्यवस्थापन गर्ने भन्ने सुरुमा हामीले जान्नु, के अरे हामीले जानकारी हुनु जरुरी छ, ज्ञान हुनु जरुरी छ। हामी हाम्रो सहर फोहोर राख्छौँ भने हामी फोहोरी रहेछौँ भनेर चाहिँ हाम्रो परिचय त्यो खालको भन्छ। त्यसो भएको कारणले धरान आउँदाखेरि होइन सबैलाई मेरो अनुरोध छ, यहाँ मिडिया पनि एक दुईजना आउनुहुन्छ, त्यहाँबाट म अनुरोध गर्न चाहन्छु, फोहोर नफालौँ है, बाहिर फोहोर नफालौँ। घरबाट निस्केको फोहोरहरू पनि यसो बोराहरूमा होइन भेला गरौँ। अब डस्टबिनहरू पनि राखिन्छ, त्यहाँ एउटा डस्टबिन छ, कहिले हराउँछ भन्ने टुङ्गो छैन, होइन। त्यो डस्टबिन बेचेर मात्रै भात खान चाहन् के अरे सक्ने मान्छेहरूले चाहिँ मलाई भात खाने पैसा माग्नु नगरपालिका आउनु, म भात खाने पैसा दिन्छु, डस्टबिन बेच्नु पर्दैन, राति दुःख नगर्नु, होइन। पानीको चेम्बरहरूको तपाईँको छैन होइन, फलामको ढकनी लगाइन्छ, त्यो ढकनी पनि राति 2 बजीतिर बिचरा कति दुःख गरेर होइन भाँचेर लगेको। बरु त्योभन्दा नगरपालिका आउनु, त्यो फलाम बराबरको पैसा दिन्छु म लेखेर है, खानु नपाएको रहेछ बिचरा गरिब दुखी भनेर है। अचम्म लाग्छ, अचम्म लाग्छ, छक्कै पर्छु। हुन त अब सिजनै तोडफोड आगजनीको आएको छ हिजो आज, अचम्म लाग्छ। भेडेटार जाने बाटोमा घुम्तीको यहाँ माथि चाहिँ मितेरी फुटसलको एकजना हाम्रो चाहिँ लोकेन्द्र लिम्बू या के राई लिम्बू या के हो, एनिवेज लोकेन्द्र सरले राखिदिनु भएको थियो ऐना। कुन चाहिँले कति दुःख गरेर रातिको 1 बजीतिर गयो होला बिचरा है, कतै देख्छ कि भन्छ यसो गर्दा गयो होला, सबै फुटाएछ, के भन्नु त्यसलाई, त्यस्तो त छौँ हामी। त्यसले गर्दाखेरि सबैलाई म भन्न चाहन्छु, त्यो खालको होइन ध्वंसकारी सोच विचारले देश बन्दैन, देश त्यसरी बन्दैन, भट्काएर देश बन्छ त बन्दैन होइन।
त्यसको पछाडि पनि लागु औषध दुर्व्यसनकै फेरि थियो, हात थियो कि होइन, दुर्व्यसन गरेर बा गाँजा साँजा खाएरै गएको भन्ने पनि छ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसन सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। र यो फोहोर मैला व्यवस्थापनदेखि लिएर लागु औषध दुर्व्यसन होइन कम गर्नेदेखि लिएर धरानमा छैन श्रम गर्ने भन्ने होइन हाम्रो छैन चलन छ। भोलि सोमबार हो, यहाँबाट पनि आउनुहोस् तपाईँहरू पनि 10-15 जना थोरैमा यहाँबाट जानुपर्छ, तर कोका खोलाको पाइप पुर्न जानुपर्छ। अब खडेरी लाग्छ 2-4 दिन पछाडि, आगो लाग्छ, पाइप जल्यो भने बर्बाद हो, पानीमै आउँदैन, करोडौँको क्षति पनि हुन्छ, त्यो पनि छ। त्यसले गर्दाखेरि भोलि सोमबार हामी त्यसरी जान्छौँ त्यतातिर, त्यो पनि भन्न चाहन्छु। र अब बोलिरहँ भने रात पर्छ होइन, बोलेर देश बन्दैन। बोलीले देश बन्ने भए त म घरको धुरीमा बसेर दिनभरि बोल्थेँ होइन। इनफ्याक्ट चिन्डे डाँडामा 2 ट्रक जति स्पिकर लगेर सुन्दर साउन्डबाट भाषण गरेको गरेकै गर्दै बस्थेँ माथि। र देश के अरे बोलीले बन्छ त भाषणले? बन्छ? बन्दैन। त्यसले गर्दा भाषण नगरौँ भयो, पुग्यो। पुग्यो कि पुगेन? पुगेन भने फेरि बोल्छु, पुग्यो है। यति गरौँ। अन्त्यमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सङ्घ संस्थाका ब्यानरसहित आउने प्रतिनिधिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको हल्ला गर्ने कार्यक्रम, खबरदारी गर्ने कार्यक्रम, लागु औषध दुर्व्यसनको भूत भगाउने कार्यक्रम होइन, जोगीको तपाईँको चाहिँ फेरि जस्तो त्यो पनि गर्दैन हिजो आज त कता गयो नि। कार्तिक र चैतमा पहिला बजाउँथ्यो, हिजो आज बजाउँदैन। अहिले यही होला होइन, सेतो रङको। यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस् सबैको। तपाईँहरू त्यता उभिनुहोस्, यताबाट एउटा फोटो खिच्नुपर्छ होला है।
दर्शक महानुभाव, भर्खरै मात्रै मेयर हर्क साम्पाङले सम्बोधन गरिसक्नु भएको छ।
ल ल, अलि तालिदिनुहोस् दिदीबहिनी यहाँनिर अगाडि।